हेलो।
सबैजनालाई नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। यो मेरो छोरी है अनि भाइ, हामी युट्युब च्यानलमा सबैलाई स्वागत छ।
अनि भाइ।
छोरीले एउटा केही कुराहरू भन्छु भन्नुभएको छ, तपाईँहरूलाई यसो हेरेर साथ दिनु होला।
नमस्कार सबैजनालाई, मेरो नाम श्रीषा श्रेष्ठ हो र भाइको नाम
सरगम श्रेष्ठ हो।
हामी चाहिँ अहिले एलआरआई स्कुलमा पढिरहेका छौँ। म 6 क्लासमा र भाइ चाहिँ 3 क्लासमा।
3।
मेरो बाबालाई चाहिँ विगत 2 वर्षदेखि क्यान्सर रोग लागेको छ। उहाँले 18 वर्षको उमेरमै नाकमा मासु पलाएकाले अपरेसन गर्नुभएको थियो। त्यो मासु फालिसकेपछि नि क्यान्सर रोग लागेको भनेर थाहा भएन। अनि अहिले एकछिनमा चाहिँ एकछिनपछि चाहिँ उहाँलाई यस्तो भएको छ। पहिला चाहिँ 2 वर्ष अगाडि चाहिँ उहाँको माथिको दाँत फाल्नु परेको थियो। उहाँको दाँतमा क्यान्सर लागेको थियो अनि नाकमा पनि क्यान्सर लागेकाले यहाँको लेफ्ट साइडको सबै हड्डीहरू मासुहरू फाल्नु परेको थियो, छाला मात्र बाँकी थियो। अब दुई वर्षपछि अहिले 2-3 महिना अगाडि चाहिँ उहाँले फेरि एउटा अपरेसन गर्नुभएको छ। नयाँ क्यान्सर पलाएकाले उहाँले यहाँ आफ्नो एउटा लेफ्ट साइडको आँखा फाल्नु परेको छ र उहाँको यहाँ खुट्टाको छालालाई यहाँ टाँस्नु भएको छ। उहाँको एउटा आँखा छैन, उहाँको एउटा आँखा मात्रै छ र खुट्टाको छाला पनि यसरी फाल्नु परेको छ। हेर्न सक्नुहुन्छ दुइटै खुट्टाको। उहाँ राम्ररी खान सक्नुहुन्न, बोल्न सक्नुहुन्न, माथिको सबै दाँत गिजा सबै फाल्नु परेकोले उहाँले झोल मात्र पिउनुपर्छ। कहिलेकाहीँ चक्कर आएर ढलिन्छ, तैपनि उहाँ यति स्ट्रङ भएर बस्नुभएको छ। हाम्रा टिकटकका साथीहरूले धेरै सहयोग गर्नुभएको छ। हजुरहरूको यही सहयोगको कारण मेरो बाबा र हामी बाँच्न पाएका छौँ। अहिले चाहिँ हामी हाल कलङ्की काठमाडौँमा बसिरहेका छौँ, कलङ्कीको खड्का गाउँ भन्ने ठाउँमा। हामी चाहिँ अहिले पिपल बोट नजिकै हिमशिखर स्कुलको नजिकै बसिरहेका छौँ। हाम्रो घर चाहिँ तनहुँ भानु 6 मा पर्छ। यदि हजुरहरूलाई हामीलाई सम्पर्क गर्नु छ भने फोन नम्बर चाहिँ बाबाको फोन नम्बर 9846417137 रहेको छ। अनि हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने पैसा दिएर मात्र सहयोग गर्नु पर्दैन, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यही हाम्रो लागि ठुलो सहयोग हुनेछ। हजुरहरूकै यो साथ सपोर्टले गर्दा मेरो बाबा हामी बाँचिरहेका छौँ। हामी चाहिँ अहिले 4जना बाबा, मम्मी, म र भाइ बसिरहेका छौँ। बाबा र हामी चाहिँ भिडियो बनाउँदै र मम्मी चाहिँ उता बस्दै हुनुहुन्छ खाना पकाउँदै। हाम्रो चाहिँ त्यहाँ तल एलआरआई स्कुलको अलि अगाडिपट्टि चाहिँ एउटा बिजुली पसल पनि थियो। अब क्यान्सर भएकाले बिजुली पसल चलाउन नसकेकाले पसल पनि बेचियो र अहिले उहाँ यस्तो हालतमा हुनुहुन्छ। पहिला हाम्रो एउटा बाइक पनि थियो, बाबाले बल्ल बल्ल बाइक चलाउन सिकेर हामीलाई स्कुलसम्म पुर्याउनुहुन्थ्यो, तर त्यो बाइक पनि बेच्नु परेको छ अहिले। अनि हाम्रो पसल पनि बेचियो, बाइक पनि बेचियो। अब हामीसँग हजुरहरू बाहेक अरू कोही साथ सपोर्ट गर्ने मान्छे नै हुनुहुन्न। हामी त साना साना छौँ, हामी पढेर ठुला बन्न चाहन्छौँ। अब बाबा दोधारमा पर्नुभएको छ, हामीलाई पढाउने कि आफूले उपचार गर्ने भन्ने उहाँ एकदम दोधारमा पर्नुभएको छ। उहाँको उपचारको लागि धेरै पैसा खर्च भइसकेको छ। हामी पढेर ठुलो मान्छे बन्न चाहन्छौँ र बाबा जस्तै दिनदुखी गरिबहरूलाई सहयोग गर्न चाहन्छौँ। अस्ति भर्खर हामी 4जना मिलेर त्यहाँ तलपट्टि चोकपट्टि हामीले दुखी गरिबहरूलाई खाना खुवाएका थियौँ। खाना पानी खुवाएर उहाँलाई सहयोग गरेका थियौँ। अनि हामी चाहिँ ठुलो भएर त्यस्तालाई धेरै सहयोग गर्न चाहन्छौँ। त्यति बेला म एकदम खुसी भएको थिएँ, उहाँहरू पनि धेरै खुसी भएको थियो। कुनै चाहिँ आँखा नदेख्ने, कुनै बोल्न नसक्ने र कुनै हिँड्न नसक्ने मानिसहरू पनि थिए त्यहाँ। उहाँलाई खाना खाएर धेरै खुसी लागेको थियो। हामी दुवैजना पनि धेरै खुसी थिए। मम्मी बाबा मिलेर पैसा खर्च गरेर भए पनि उहाँलाई खाना खुवाउनु भएको थियो। उहाँले धेरै दिनदेखि खाना खानुभएको थिएन, धेरै कमजोर हुनुभएको थियो। तैपनि हामीले उहाँलाई खाना खुवाएर बचाएका थियौँ अलिअलि भए पनि।
अनि हामीले अस्ति भर्खर वृद्धाश्रममा गएर पनि खाना खुवाएका थियौँ त्यहाँको बुढी बुढी आमाहरूलाई। अनि अस्ति भर्खर हामी बाबा र मम्मी चाहिँ इन्द्रेणीमा जानुभएको थियो। इन्द्रेणीमा उनले कृष्ण कँडेल अङ्कलबाट 20,000 रुपियाँ सहयोग पाउनुभएको थियो। हाम्रो टिकटक सपोर्टिभ ग्रुपले पनि बाबालाई इन्द्रेणीमा जाँदाखेरि 40,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अनि हाम्रो विक्रम पोखरेल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बाबालाई सहयोग गरिदिनु भएकोमा। हजुरहरूकै साथ सपोर्टले गर्दा हाम्रो बाबा हामी बाँचिरहेका छौँ। सधैँभरि यसै गरी सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। सबैजनाले हाम्रो यो युट्युब च्यानल हेरिदिनु भएकोमा, हाम्रो भिडियोजहरूलाई फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको लागि यति नै। Bye bye.
Bye सबैजनालाई।
Bye.